बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अल्लाहले कुरआनमा भन्नुभएको छ, या बनी आदम खुजू जीनतकुम इन्दा कुल्लि मस्जिद, सुरा आराफको आयत नम्बर 31। आदरणीय दर्शकवृन्द, मस्जिदमा उपस्थित हुने शिष्टाचारहरूमध्ये एउटा यो महत्त्वपूर्ण शिष्टाचारको चाहिँ वर्णन अल्लाहले कुरआनमा गर्नुभएको छ कि मस्जिदमा जाँदाखेरि कुन शिष्टाचार र कुन कुराको पालना गर्नु अति जरुरी पनि छ। त्यो हो, अल्लाहले भन्नुभयो कि लुगा लगाएर, राम्रो लुगा लगाएर जाने गर्नुहोस्। अल्लाहले भन्नुभयो कि या बनी आदम खुजू जीनतकुम इन्दा कुल्लि मस्जिद, हे आदमको सन्तान अर्थात् हे मानिस, प्रत्येक नमाजको बेला राम्रो लुगा लगाउने गर, नमाज पढ्नको लागि जाँदा राम्रो लुगा लगाउने गर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले वजु गर्यो र राम्रो तरिकाले वजु गर्यो, कहीँ छुटेन, कहीँ कुनै ठाउँ चाहिँ धुने अङ्गहरूमध्ये कुनै पनि अङ्गको कुनै ठाउँ चाहिँ त्यत्तिकै सुक्का रहेन, राम्रो तरिकाले वजु गर्यो, त्यसपछि त्यो हिँडेर चाहिँ फर्ज नमाज, अनिवार्य नमाज जुन छ त्यो हिँडेर चाहिँ मस्जिदको लागि त्यो गयो, अनि मानिसहरूसँगै वा जुन जमात भइरहेको छ तिनीहरूसँग वा मस्जिदमा गएर त्यसले नमाज पनि पढ्यो भने गफरल्लाहु लहु जुनुबा, त अल्लाहले त्यसका पापहरू, एक पाप होइन, जुनुबा पापहरू अल्लाहले क्षमा गरिदिनुहुनेछ। अल्लाहु अकबर। सही मुस्लिमको यो हदीस हो। भन्नाले यो केही शिष्टाचारहरू हुन् कि मस्जिद जानको लागि भन्नाले चाहिँ राम्रो लुगा लगाएर जानु र साथसाथै पवित्र भएर अर्थात् वजु गरेर मस्जिद जानु, यो चाहिँ मस्जिदमा उपस्थित हुनुका शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार हो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यस्तो पवित्र स्थल मस्जिदहरूको शिष्टाचारहरूको पालना गर्ने अल्लाह सबैलाई तौफिक दिउन्। आमीन।